सबभन्दा हाइएस्ट ठुलो नि यही हो। सेकेन्ड हाइएस्ट यो रहेछ। यो अघि परेको कुन हो सेकेन्ड?
साइज नि होइन? यो लास्टमा परेको दिँदैछ।
ए, लास्टमा परेको हो? राइट।
यो त फेरि सबै यो साइज हुने हो त है।
बल्ल मजा आउँथ्यो है। ठिकै छ होइन? 3 किलो त छ होला नि।
ल बधाई छ समीर गुरुङलाई। यो त हरामी रहेछ त यार, दुई दुईवटा खाइदिएछ त यसले त यार।
दुईवटा बल्छी खाइदो रहेछ त।
हरामी रहेछ त यो त। ल हेलो सबैजनालाई अनि नमस्ते। आज चाहिँ हामी मादी फेरि दुईजना।
हिजोको चित्त बुझेन, 1 घन्टा मात्रै हान्न पाएँ नि त हिजो।
आज हेरौँ के कस्तो हुन्छ। अब हिजो अब झुक्के सर्ट लाग्यो कि के हो होइन, माछा बाक्लै छ नि, आज पनि सियरै पर्छ। केटाहरू चाहिँ अलिक बिजी भएर खासै आउने भ्याएन, अब फुर्सद भएपछि आउने भन्ने कुरा छ केटाहरूको भ्याएपछि, अब कामसाम भएपछि
यो अब 1 बजिसक्यो, अब त्यहाँ पुग्न अब अझै लाग्छ होला 1 घन्टा।
अब एक घन्टामा जिएस पुगिन्छ। त्यही हो, हेर्दै गरौँ कस्तो हुन्छ। ल अहिले चाहिँ फाइनल आइपुग्यो स्पोटमा।
पानी धमिलो रहेछ क्या
पानी त धमिलो थियो हिजो, त्यत्रो पानी परेको थियो त होइन।
हिजो। असलाले अब पर्छ पर्दैन धमिलो भयो, असला त देख्छ नि होइन?
देख्छ मौसम चाहिँ यस्तो छ, पुरै बादलै बादल छ, हान्छ यत्रो बादल छ नि, जुन साइड हेऱ्यो नि बादलै बादल छ।
आज नि पानीले हान्छ होला।
त्यही हो, अब छिटो छिटो बल्छी बनाउनु छ हामी चाहिँ, झ्यापझुप हान्नु पऱ्यो त्यहाँपछि के कस्तो हुन्छ हेरौँ। अब रड सर्ट झ्यापझुप बनाइहाल्नु पर्छ। अहिले चाहिँ फाइनली मैले चाहिँ बल्छी यहाँ एउटा थापेँ, एउटा यहाँ थापेँ, एउटा समीरले त्यहाँ थापेँ। समीरले आज अर्को नि बनाउँदैछ, दुई दुईवटा खाने रे आज चाहिँ। पानी चाहिँ अलिक धमिलो छ, खाने हो कि होइन, जस ट्राई चाहिँ गरिदिन्छ। अब कतिको खान्छ, अब बेलुकासम्म बसिन्छ। आज चाहिँ के भने डोजर डेन्जर चलाइदिएछ कि बाटोपछि कि हिजो चाहिँ पानी एकदम क्लियर थियो, आज धमिलो छ। त्यहाँदेखि सङ्लेला नि बेलुकासम्म त अलिअलि होइन जाम भएछ। ल चेस चेस।
आज नै मौसमले साथ दिन्न जस्तो छ।
आज त छिटै यस्तो भयो, कालै भइसक्यो। अरू अन्त नि डोजर चलाएर डेन्जर उस भयो कि डिस्टर्ब भयो कि है।
पोहोर अड्केर आएँ म। आज एक दिन पानी नपर्ने हुन्थ्यो, बरु भोलि पर्दै हुन्थ्यो यार।
हो क्या अरे,
हिजो त लुत्रुकै भयो यार।
हेरौँ बस्ने ठाउँ होला नि अहिले यता कुना काप्चातिर।
ल मेरो चाहिँ यहाँ फर्स्ट क्याच भएको छ। कालो चाहिँ सानो सानो मार्न गएको के अरे उता। ल फर्स्ट क्याच त भयो क्या, के गर्ने अब, वेदरले साथ दिन्न जस्तो लाग्छ। यस्तो भयो, चट्याङ हानिरह आएको भर्खरै हो, फेरि त्यत्रो टाढा आयो, यस्तो भयो अहिले फेरि गाह्रो छ।
समीर गुरुङको क्याच भइरह ढ्याम्फे मर्दै उता थियो। माछा चाहिँ यहाँ धमिलोमा छ। ओ ठुलै छ, ठुलै छ, ठुलै छ, हिजोको जत्रै छ। डट धेरै डाउन। असल। यता यता मतिर ल्याउ न। ल बधाई छ समीर गुरुङलाई। हिजो मैले पारेको जत्रै छ त नि यो।
भनेर काले आज मेरो पर्ला जस्तो छ भन्दा तिमीतिर।
पर्ला जस्तो छ, यो माथिबाट नि आयो है। तर कहाँ बस्ने होला यार?
ठुलै रहेछ, हिजो जति रहेछ त है।
हिजोको जत्रै छ क्या।
तर यो ड्र्याग नराम्रो रहेछ क्या, टाइटमै खेल्दिएको मैले त। जानु त कहाँ गरिदिएको ड्र्यागहरू उसकै ट्यारेर जाने छोतो रहेछ ड्र्याग।
पर्न त पर्छ, तर आज मौसमले अलि उस देला जस्तो छ कि।
जानु त रहेन सालो, यता सफा हुँदै आएछ कि।
हँ?
सफा हुँदै आए।
पानी?
ड्र्याग उस भएको त कति मजा आउँथ्यो होला, ड्र्याग कति लुज के गोरेर कुछ घारेर जाने लुजै हुने के।
ल ल ल।
जादु जस्तो भएर बस्नु पर्यो त। आज चाहिँ वेदरले साथ दिएन। जोस खाना त खाइरह है।
अलिअलि खाएको हिजो जस्तो खाएको।
क्लियर भएपछि खाला नि, मौसम क्लियर भएपछि।
मौसम क्लियर भएर पानी पनि माथिबाट चाहिँ क्लियर क्लियर हुँदै आएको नि त होइन।
परेको?
आज पानी पनि अलिक ठुलो भयो क्या।
हिजोभन्दा ठुलो। हिजो रातभरि पानी पऱ्यो नि त।
उहाँ खाएको लागि।
मेरो खाएको कि हावाले हल्लाएको, हावाले होला है।
तानेर हेर न माछा हेर।
एकछिन खै तान्छु एकचोटि झुक्केर त सानो परेर बस्यो भने यस्तै हुँदो रहेछ क्या।
माछाले हुन्न हेर।
यो ड्र्याग काम छैन यो मेसी उसो बसिरहेको
मेरै तान्ने र
अर्को तान्ने
पानी परेर बिजोको अवस्था।
माछा फेरि परेको पऱ्यो, खिचेन है। यो फेरि भएन।
कहाँ खिच्ने त नि माछा त नि सानो रहेछ। असल्ला ए असल्ला पानी चाहिँ लास्टै आयो क्या, पानी पुरै भिजिसक्यो।
घुस्दैन त। माछा उब्यो सब उब्यो काले, सब माछा उब्यो।
हँ त्यही नि हुन्न, बोरामा हालिदिउँ ल अब।
ल ल कत्रो ठुलो है सानो? ठिकैको छ जस्तो छ क्यारे। ऊ ठिकैको छ, ठिकैको छ। यत्रो परे त भयो नि। ल है हस् ल। ए पानीले डिस्टर्ब हो कि खिच्ने मोबाइलै न टच नहुने क्या।
अघि ठ्याक्कै अब पानी परिराखेको मान्छे स्लिप पनि अब के खिच्ने त नि है, खिच्नु पऱ्यो।
अलि रोक्ला नि पानी।
ए त्यो काँटा त के भइसक्यो बोकेर
ल अब यस्तै छ पानीले गरेर साथी देखान।
बल्ल बल्ल यस्तो पानी आयो पऱ्यो कि त्यही पनि काँडै छिनाल दिइराखेको माछालाई फर्केर खतम भयो।
अब पर्ने सङ्केत देखा क्या पानी पर्छ।
अघि ठुलो थियो क्या अहिलेको त,
रडै कुकुरा थियो त काट्न गएको थियो त।
ट्यारेर गएको थियो क्या ल परे परे भन्ने बेला त खास पानी चाहिँ यस्तो धमिलो अहिले झन् बढ्दै आएको क्या हो खोला, यस्तो धमिलो छ पानी।
1 किलो त भइसक्यो, 1 किलो त भइसक्यो।
ए एक किलो त भइसक्यो। यस माछा चाहिँ उफ्रेछ आज, छेउछाउमा उफ्रेछ कि कुना कुनामा क्या अहिले। मेरो गुरुङ चाहिँ जे होस् फर्ममा छ आज। ठुलो छ क्या उहाँ माछा त उता त कुदेछ कहाँ भुइँमा हेरेको यता माछा त उता उहाँ
त्यो चस्माले पानीले गरेर हो क्या, ठुलै होला है, ठिकैको होला।
ठुलै होला।
खै हेरौँ न जोर नगर, काँडा त मगाइदियो अघि कुरै।
ठुलै हो ठुलै हो।
ठुलो त होइन।
के थाहा भन्न के थाहा, देखे छैन माछा। तिम्रो त अझ मोटो धागो मेरो भन्दा त। ए देखियो देखियो माछा त सिसा त देखियो के अरे।
ड्र्याग पनि भिड जस्तो छ कि ड्र्याग लुज गएको हुन्न
अघि जत्रै छ क्या हो कि कत्रो हो?
त्यो अघि
अलिक सानो रहेछ ल। हिजो मैले पारेर जत्रो जत्रै रहेछ। उचाल्दै नि हुन्छ ठिकै छ। उता पाखामा लगाएर उचाल न उता। ल ल ल समीर गुरुङको पर्यो असला।
होइन क्या, काँडा बङ्गाइदिइसकेको थियो नि त, त्यो भएर क्या अघि।
चाहिँ रहेछ होइन?
आफ्नो त तलकै हान्थ्यो त यार।
आफ्नो त गइहाल्यो, ठुलो बल्ल बल्ल पऱ्यो क्या यार।
त्यो ठुलो थियो नि मेरो, अघि सुरुमा पारे जत्रो होला।
के गर्ने त अब, काँडा बाँधेर फेरि दिइहाल्नुपर्छ अब। यो हिजोको जस्तो चाहिँ खाएन माछाले होइन, खान त फेरि ठुल्ठुलोले खायो क्या आज चाहिँ, ठुल्ठुलोले खायो क्या है।
हँ? आज पानी धमिलो भएर होला क्या।
यस मौसम चाहिँ बल्ल अलिअलि खोल्लेला जस्तो भयो, तर बादल त लपक्कै छ के अरे। अब हेरौँ के हुन्छ। पानीले बिजोग है।
एकदम बिजोग।
हाल न हाल माछा।
टिप्दै हाल्नु। भिडियो त त्यति खिचेन हामीले, पानीले गर्दा होइन। यति भइसक्यो माछा खिच्न।
यहाँ
यहाँ काले।
हँ?
ए, रड हेर्दै टिप्नु पर्ने कि कतिखेर हानिदिइहाल्ने भनेर कि। 2 किलो त भयो। अझै छ माछा?
छैन होला, यति नै होला।
2 किलो त भयो क्या।
2 किलो अलि भएन होला।
अलि हुन आएको।
होला नि अहिले।
हुन्छ, ढुक्क हुन्छ।
तर पानीले चाहिँ औडै बनाएको क्या आज। खासै भिडियो नि खिचेन पानीले गर्दाखेरि। हाम्रो चाहिँ पानी परेर अलि गाह्रो भएको, माछा चाहिँ परिरहेछ।
यो ठिक हुने रहेछ कि नेट किन्नुभन्दा त।
ए?
यो ठिक हुने रहेछ।
हिजो नेटबाट दर गर्ने हाम्रो माछा। ओइ।
म त रड हेर्दैछ कि। काम छ क्या?
चारवटा त भइसक्यो।
किन छोएको?
होइन, छोएन मैले।
यो खायो क्या भने?
खाँदैन, बोरा पानीमा खाँदैन। तान नि तान परेको किन?
हल्लाएको मात्रै हो, चिसो।
भाइले त चम्केर बसिरहेको क्या अरे।
खाइसक्यो त।
अँ, खाइसक्यो।
ठ्याङ्ग गर्थेँ क्या म त, तिम्रो खुट्टाले हो कि भनेर।
होइन।
ल है। बल्ल ल। पानी रोकेर मात्रै भिडियो खिचेको। भोक नि लाग्यो कि है?
भोक लाग्यो, के पकाऊँ भने पनि पानी पर्छ, स्योर थाहा भएको कुरो हो। मारौँ के अरे?
आज अनि
पानी पर्छ जस्तो अनि झ्याप्पै पकाएर राख्नु नि।
अँ। धेरै त भोक लाग्यो।
माछा हालेको हालेको, उफ्रेको उफ्रेको पाखामा है। फेरि बोरा हाल्ने बेला लाइट सकियो।
मेरो खाएको कि के हो? घाम लाग्यो त दिनभर पर्थ्यो होला क्या।
हामीलाई मजा हुन्छ नि, घाम डढे नि बाल्यो हुन्छ। जाडो भइसक्यो अहिले त। ए, कत्रो खा, कत्रो खा, समीर गुरुङको माछा। समीर गुरुङ त आज धरो फर्ममा खाँदा पानी पऱ्यो नि।
सानो रहेछ।
सानै रहेछ त।
होला नि तर।
उन्नेर आएको रहेछ।
नि त त्यो भएर। उन्नेर आएको रहेछ नि त।
आज त उन्नेर नि झिक्दियो यार समीर गुरुङले। रेकर्ड राख्यो।
ठुलो होला भनेर भन्थ्यो नि त मैले, उन्नेर रहेछ।
माछा त फेरि हाल्ने बेला भइसक्यो।
हो?
यहाँ दुइटा अघि पारेको मैले।
ल, ल, यो थापेर हात हालिदिन्छु। साइडमा पेटमा उन्ने रहेछ यार।
अँ। चाहिँ।
ठुलो होला नि त। ठिकै छ।
ठिकै छ, पर्ला नि अहिले ठुलो।
सेतीमा भइदियो त बिग साइज होइन, यत्रो त
बिग साइज। ल, ल, घाम पानी, घाम पानी भइरह होइन।
घाम पानी सानो रहेछ। ठिकै त नि। ल्याम्पे साइज सेतीको।
ए, समीर गुरुङले नि हेला गर्न लाग्यो यार अहिले त यार।
हो, त्यो आज मैले माछा तिनवटा ठुलो पारिदिएको त आकाशै नपत्तर पानी पर्दैन।
हो। यस अहिले चाहिँ घाम लाख, पानी चाहिँ हरियो आइरह फेरि पानी।
आज यतिकै लाइट खिच्नु पर्थ्यो होला कि है, त्यो पानीले गर्दा। राखिदिनु, अनि चाहिँ हालिदिनु है, जाडो बनाएर।
भाँडामा राखेन। त्यही बस। त्यो समीर गुरुङ ढ्याम्पे हो क्या हो?
ल्याम्पे हो, ल्याम्पे हो, ल्याम्पे हो।
कता छ माछा? समीर गुरुङले फेरि खतरा हेरिदिन्छ है, माछा कहाँ हुन्छ कहाँ हेरेर बसिदिन्छ। साइज के छ क्या यो त? ओए, साइजै रहेछ नि त।
होइन उता छ बिस्तारै।
आज त हिरो। धेरै पछि फिलिङ्स आयो यार। अघि निकालेको।
चुच्चो रहेछ चुच्चो। जाउ जाउ समात। वाइस खतरा।
3 किलो हुन्छ कि आज त?
आज मार्ने हो 4-5 किलो परेसम्म मारौँ न।
त्यो अर्को तिम्रो बल्छी ल्याइदिनु।
मेरो बल्छी पनि तान्ने छ। अँ यार यो त हरामी रहेछ त यार, दुई दुईवटा खाइदिएछ त यसले त यार।
दुईवटा बल्छी खाइदो रहेछ त।
हरामी रहेछ त यो त।
यता निकाल्यो।
निकाल्यो निकाल्यो।
अब चिलायो।
अब चाहिँ हाम्रो यहाँ खाजा रेडी हुँदैछ, खाना पऱ्यो होइन?
होइन कस्तो भएको यहाँ खाएको खाइछ नि त, त्यो भएर यहाँ बनाइदिएको कि मैले खिचडी चाहिँ।
ए किचनै यहीँ बनाइदिए।
धेरै पछि फिलिङ्स हिँड्न पाइरह यहाँ परेर बसेको कि
ए
खाइदिइसक्यो कि गरेको थियो अघि।
अँ सानो सानो छ क्या बढी
धमिरा त्यतिकै रहेछ
धमिरा हालेको भर्खर।
उस खानु मासु चिउरा,
र आज चाहिँ हाम्रो मासु चिउरा पफ।
माछा खानुहुन्थ्यो, माछा हिजो घर धेरै खायो।
दिनकै कति खाने माछा होइन। हाम्रो मासु पाक्नु लाग्यो, फेरि यस्तो पानी आयो, बल्छी नन स्टप जसले छिनेको छिनै छ अहिले त।
कसरी खान्छ नि, पानी नै आयो नि त काले।
अन्त नि आयो त त्यही झ्याउ कि
कहाँबाट खाने हो?
ठाउँै छैन, झ्यापझुप हालिदेऊ न अब खाइदिउँ अब झ्यापझुप।
खाइदिउँ है।
आज लास्टै भयो।
बेजोक भयो कि हाल्दैन आएर
झ्यापझुप हालिदिनु अझ यस्तो पानी आयो।
हानिदियो अब है। ए हानिदिउँ,
खाइदिउँ खाइदिउँ यत्तिकै
हात त पर्छ, हात पखाउनु
भैँसीको मासु।
कहाँ पाकी पाकेन, पाक्यो अनि पाकेन होला।
साह्रै खाइदिउँ।
साह्रै छ है, पेटमा गएर पाक्छ। हानिदियो भने दिन्छ, भोक लाग्यो। मिठो त मिठो भयो, त्यो मासुमा डाउट लाग्यो, पाक्यो पाकेन भनेर।
पाक्यो छ।
पाक्यो। लुत्रुकै भयो त आधा झऱ्यो। यस्तो बिजोक पारा छ है। मिठो त मिठो भयो है, भोक नि लाग्थ्यो। आएको एकछिन खेल्दै जाऊँ है, जाने जाऊँ। पानी पनि बढेर राख, पछि लाइन राखौँ न माछाहरू घाँस यार।
बाटोतिर कतिको हिलो भयो है।
आज चाहिँ मजा आयो मलाई माछा मार्न।
मौसमले साथ नदिएर नि आज।
3 किलो भयो होला। यस्तो है। भोकले रम थन्ने थियो क्या। बरु हामीले त्यो गोठमा बनाएको भए ठिक हुने रहेछ क्या। अब प्याकिङ स्याकिङ गरेर हिँड्ने त त्यो गोठ थियो नि त्यहाँ।
अब त पानी पर्दैन दियो।
मलाई कहाँ त
खानु त पऱ्यो नि अब यत्रो टाढा आइसक्यो।
आफै जानुपर्छ, बाटो सम्झेर चाहिँ होला फेरि। चलन त काली भयो अब।
हिलो हिलो छ। हिलो हो, जुन जग्गा हो।
हजुर। म त आँखा एकचोटि हेर्न पाएन क्या, रेनकोट ल्याएको थिएँ, आँखा केही नदेख्ने।
घरि त उडे जस्तो लाग्ने कि अलिकति फेरि त्यहाँ उकालोमा। हजुर, खै पानी आँखैभरि पानी हानेको नि।
2.5 घन्टा लाग्यो पोखरा पुग्न। 2 घन्टाको बाटो नि।
पुगिन्छ।
आज अलिक उज्यालोमा हिँड्ने नि त। ल अब त्यति खाएर
घरतिर
भेट्नुपर्छ। ल।
ल, आजको हाम्रो टोटल क्याच
3 किलो छ?
छ होला।
है? मौसममा साथ न अरू पनि दिएको कति पर्थ्यो होला?
खेल्ने भए त पर्छ त नि, यस्तो पानीमा के खेलिन्छ नि अब त। त्यो साह्रो भएन अझै।
खोइ साह्रो भयो क्या। यो ठिक्कै भयो।
जाउँ यार, छिटो छिटो घर जानुपर्छ, लास्टै भिज्यो। यो खाजा खाने चक्करमा भिजेको झन्। घर जाने बेलामा ढ्याम्पे खा क्या हो?
के रहेछ? अघि त अड्किदियो त सिसा, अनि कसरी परे बस्यो त नि?
खायो होला नि त अड्केको बेलामा तानेको नि।
यो त
ठुलै रहेछ त। ऊ चल्दैन नि। त्यस्तो भत्त भत्त डोरी लुज गर्नुहुन्न क्या, तिम्रो टुप्पोमा बेरेर क्या धागो।
के भएर होला कि है? बेरेखा? उकाले?
अँ, उचाल्दै। के गरेको?
धागै भेटेन।
ए आमा।
अब त उचाल्छु। होइन, उस भएको थियो कि अघि त। ए।
ढ्याम्पे नै आयो।
आज मजाले होइन कि यसमा उड्ने रहेछ कि, त्यो गह्रौँ भएको रहेछ।
होइन, मुखमै खा काँडा।
होइन, यसमा नि रहेछ कि त्यो।
त्यो त धागो पछि पो उड्केको त। यो साइजकै आयो नि। यो नि साइजै हो नि।
साइजै हो त। आज त
आज समीरको दिन चम्क्यो।
अब घरतिर चल्दैछ।
अब चल्दिने हो। पानी आज दर खाइयो, टोटल क्याच खनाउने हो।
खनाउँ न। ए, हँदैछ। सबभन्दा हाइएस्ट ठुलो नि यो हो। सेकेन्ड हाइएस्ट यो रहेछ। यो अघि परेको कुन हो सेकेन्ड?
साइज हो नि होइन? यो लास्टमा परेको।
ए, लास्टमा परेको यो?
जिन्दै छ त्यो।
राइट।
यो त सबै यो साइज हुने हो त है?
बल्ल मजा आउँथ्यो है। ठिकै छ होइन? 3 किलो त छ होला नि।
छ।
3 किलो छ होला, हिजोभन्दा धेरै छ। ल है, आजको क्याच। है, यसरी हेरौँ त। है, आज पनि भिजेर जाने भयो यार।
यो रहेछ नि त।
राइट। थम्नेललाई नि हुन्छ कि त्यो भएर। तर पानीले भिजेर क्यामेरा देखे जस्तो हुन्छ। ल। ल, पक्कै लड्छ त माछा त। ल, क्यामेरा अफ गरिदिउँ है।
फाइनली अब हामी चाहिँ आइपुग्यौँ स्कुटर भएको ठाउँमा पनि। होइन समीर गुरुङ? आज Samir Gurung man of the match. तल्का पिटेको मान्छे।
आज खै है? सब त्यस्तो लाग्थ्यो कि मलाई, कालेको भिडियो बनाउन त आइछ, मेरै पर्छ जस्तो लागिरहेको थियो।
म क्यामेरातिर फोकस गर्नु परेको थियो। मेरो फर्स्ट नै ठुलो एउटा छिनाल दियो नि त, त्यहाँपछि के भयो के भयो, त्यहाँपछि परेन भयो।
हिजो ल एउटै हो नि।
जसको परे नि एउटै त नि।
हिजो कालेले पारे नि त्यो।
हिजो फेरि अब समीरको भ्लगमा फेरि मैले पारेको आउँदाखेरि बटाङ टाङ टाङ टाङ। खासै अहिले चाहिँ जुनियरहरू चाहिँ बिजी भएर हो नआएको। अब चाहिँ
ए तिमी चलाउ त्यो चस्मा
ग्रुप भएपछि अब फेरि आइन्छ, लन्ठु पनि आउने भन्छ होइन।
यिनीहरूलाई पारिने ठाउँ हेरेर गइदिएर क्या त्यो भएर कि बिल्लै भयो भन्नु
यस्तो सबै भिजेछ, अब घरतिर गएर भेटौँला है एकैचोटि।
ल घर जाने अब।
ल आजको क्याच कति छ होला ल?
3 किलो त छ होला नि।
ल हालौँ त ल।
त्यस्तो लगाउँछ के अरे?
ए नरहेछ यार, आज नि नरहेछ।
ए नरहेछ त्यही।
2 किलो 850 ग्राम, 2 किलो 800 रहेछ। भनेपछि आज चाहिँ 2.5 किलो कम्प्लिट भएछ ल टुक्कै।
ए एरिन ल एरिन है। ओ तर्स्यो।
के हो माछा हो?
माछा ए 3 केजी जस्तो देखेँ न रहेछ।
माछा भन्छ एक बाटो त भयो।
एक बाटा त भयो अरे।
एरिन माता भनिदेऊ।
साइज छ नि होइन।
त्यत्रो नै मजाले खाना त चाँडो ठुलो रहेछ। ए एरिन एउटा कहाँबाट झुकेर एउटा कत्ले चाहिँ परेछ। सब बस होला। सेकेन्ड ठुलो कुन रहेछ? यो रहेछ फर्स्ट ठुलो। तर मजा आइहाल्छ चाहिँ ठुल्ठुलो तान्दा।
यति भन्दै बाई बाई, अब फेरि नेक्स्ट भिडियोमा भेटौँ होइन छिटै।
ल।
आजको क्याच यही हो ल।
एरिन नाकले छुवाइदियो एकचोटि।
ल
हुन्न हुन्न हुन्न
ल ल ल ल।
हुन्न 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 हुन्न।
थम्बनेल हान्ने निकाले
ए
इन्डिङ गर्ने होला नि अब।
इन्डिङ गरिदिने अब आज रेस्ट होइन,
ल मस्त सुत्ने अब।
मस्त सुन्नु आज तर पानी भिज्यो कि। यति भन्दै बाई बाई, अब फेरि नेक्स्ट भिडियोमा छिटै भेटौँला होइन।